नमस्कार सबैमा। आज फेरि तपाईँहरू समक्ष यो 100 डेज यानि MNREGA, Mahatma Gandhi National Rural Employment Guarantee योजना विषय लिएर तपाईँहरू समक्ष उपस्थित भइरहेको छु। विगतको दिनहरूमा हामीले सामाजिक सञ्जालद्वारा सुनेको थियौँ कि हाम्रो माननीय सांसद राजु विष्टज्यूको कारणले गर्दा यो 100 डेजको कार्य रोकिएको थियो अनि हाम्रो गरिब दुखी जनताले चाहिँ दुःख पाएको थियो भन्ने हामीले सुन्न आएको थियो। अनि यही सन्दर्भमा आज म केही कुरा गर्न गइरहेको छु। यही 100 डेज यानि मनरेगा स्किममाथि हालैमा यो 10 मार्च 2026 को दिन संसद भवनमा टिएमसी एमपी श्रीमती प्रतिमा मण्डलले प्रश्न उठाउनु भएको थियो, जसको जवाब रुरल डेभलपमेन्ट मिनिस्ट्रीका मिनिस्टर अफ स्टेट श्री कमलेश पासवानले दिनुभयो। प्रश्नमा एमपीले सोध्नु भएकी थिइन् कि पश्चिम बङ्गाल सरकारमा यो पेन्डिङ 100 डेजको पेन्डिङ ड्युजहरू कति छ अनि त्यसको डिटेल्स विवरण माग्नु भएको थियो। अनि यसको जवाब पनि मन्त्रीले राख्नुभएको हो। यो 100 डेजको प्रसङ्गमा एउटा एकदम चाखलाग्दो कुरा म के जोड्न चाहन्छु यहाँ भनेदेखि, जब यो 100 डेज स्किम लागूको लागि बिलमा चर्चा हुँदै थियो यो संसद भवनमा, त्यति बेला त्यस ताकका राज्यसभा सांसद अनि पूर्व रिजर्भ ब्याङ्क अफ इन्डियाका गभर्नर श्री विमल जलनले त्यहाँ एकदमै राम्रो कुरा राख्नुभएको थियो। उहाँले भन्नुभएको थियो कि यो जुन स्किम आउँदैछ, यो बिल जुन हामी चर्चा गर्दैछौँ, यो सायद भारत स्वतन्त्र भएपछि सबैभन्दा महत्त्वपूर्ण सामाजिक आर्थिक अधिनियम बन्न पुगिरहेको छ। अनि यसको उद्देश्य, यो बिलले जुन अब यो स्किम निकाल्दैछ, यसको उद्देश्य पूर्ति भयो भने भारत देशमा गरिबी अनुपात, पोभर्टी रेसियो चाहिँ बिलो 10%, 10% भन्दा मुनि नै चाहिँ झर्नेछ, गरिबी अनुपात गिरावट आउनेछ। यदि यो स्किम चाहिँ भनेको अनुसार 5 साल चल्नु सक्यो भने चाहिँ 7-8 वर्षको बिचमा चाहिँ बिलो 10% पोभर्टी रेसियो आउनेछ भन्ने कुरा गर्नुभएको थियो। त्यस बेला विभिन्न अर्थशास्त्रीहरूको मापदण्ड अनुसार भारतवर्षमा यो जुन गरिबी अनुपात, पोभर्टी रेसियो 27%देखि 36% देख्नमा आइरहेको थियो। साथै उहाँले यो पनि भन्नुभयो कि तर यो यस्तो बृहत कानुनलाई होइन, यसलाई ढङ्गसँग कार्यान्वयन गर्नुको लागि चाहिँ हामीलाई खाली खुट्टे मन्त्री चाहिन्छ। We want barefooted minister भन्नुभएको थियो। एकदमै डेडिकेटेड मिनिस्टर, यही स्किमको सही कार्यान्वयनको लागि चाहिँ एउटा अलग्गै हामीलाई एकदमै डेडिकेटेड मन्त्री चाहिन्छ भन्नुभएको थियो। इम्प्लिमेन्टेसन चाहिँ एकदमै इम्पोर्टेन्ट थियो। त्यही टाइममा उहाँले भविष्यवाणी गर्नु भइसकेको थियो। अब आउँ यो विषयमाथि। तब जब टिएमसी एमपीले यसरी प्रश्न राखिन्, तब जवाब यस्तो आयो कि 2022 मार्च 9 मा चाहिँ यहाँ ज्यादा धाँधली भएको कारणले गर्दा, पश्चिम बङ्गालमा ज्यादा धाँधली भएको कारणमा 100 डेजको काममा मार्च 9 2022 को दिन चाहिँ फन्डहरू रोकिएको। यहाँदेखि पेन्डिङ कति छ ड्युज चाहिँ उहाँले राख्नुभयो 3082.52 करोड, यति चाहिँ पेन्डिङ ड्युज रहेछ पश्चिम बङ्गालको रुरल वर्कर्सले, ग्रामीण कर्मचारीहरूले पाउनुपर्ने। अनि अब कारण के हो? Section 27, Section 27 of MNREGA Act 2005, जहाँ केन्द्र सरकारलाई अधिकार छ कि यो धाँधली भएको कारणमा फन्ड रोक्ने उहाँहरूलाई अधिकार छ। अनि अब किन रोक्नु पर्यो? नो एक्चुअल वर्क, केही कामै भएन रहेछ, कति जग्गामा काम नगरी खाइदियो, खातामा खालि देखाएर। भायोलेसन अफ रुल्स, उल्लङ्घन, नियमको उल्लङ्घन गर्यो। पश्चिम बङ्गाल त्यसै पनि नियमको उल्लङ्घन गर्नु माहिर छ, चाहे त्यो टिचरको अपोइन्टमेन्टमै हेरौँ कति उल्लङ्घन गरेको थियो। त्यसरी नै 100 डेजमा पनि यो नियमको उल्लङ्घन गरेर उहाँहरूले गल्ती गर्नुभएको थिएछ। अनि मिसअप्रोप्रिएसन अफ फन्ड, जुन फन्ड चाहिँ यो 100 डेजको लागि दिएको थियो त्यो चाहिँ हिनामिना गरेर यसको दुरुपयोग गरेको, अरू स्किमतिर हालेको, यो सबै नेसनल टिमले होइन, सेन्ट्रल टिमले यो अडिट दौरान थाहा पाएपछि चाहिँ सरकारहरूलाई नोटिस पठायो होइन, तपाईँहरूले यसमा के काम गर्नुभएको छ, कार्यवाही गर्नुहोस् भनेर एक्सन टेकन रिपोर्ट माग्दा उहाँहरूले बुझाउनु सक्नु भएन र फन्ड रोकिएको रोकियो। यो चाहिँ कारण चाहिँ यो थियो, यो हिनामिना सरकार सबै मिलेर, जस्तो पहिरो अहिले विगत सालका 4 अक्टोबर जुन भीषण पहिरो आएको थियो पहाडमा, त्यति बेला कतिको हिनामिना भयो, राम्रै घर उनीहरूले पाएन। अब यो खालको स्केलमा करप्सन भइरहेको थियो अनि सरकारले रोकेका थिए। अब आयो त्यहाँदेखि के भने हिजो अस्ति हामीले सुन्नुमा आयो कि माननीय कलकत्ता उच्च न्यायालयले र अर्डर दिएर यसलाई सुरु गर्नु यो स्किम भन्नुभएको थियो। अनि केन्द्र सरकारले यसमा पनि जवाब दिनुभयो कि 18/6/2025 को जुन कलकत्ता हाइकोर्टको अर्डरलाई सिरोपार गर्दै यो कामलाई पुनः सञ्चालन गर्ने केन्द्र सरकारको यो भयो, टेक भयो। त्यहाँदेखि उहाँहरूले 6 डिसेम्बर 2025 को दिन राज्य सरकारलाई एउटा अर्डर पठायो कि तपाईँहरूले लेबर बजेट प्रपोजल पठाउनुहोस् 2025-26 को वित्तीय वर्षको लागि। अनि यो लेबर बजेट प्रपोजल अहिलेसम्म पनि पठाउनु नसक्दा चाहिँ अहिलेसम्म हाम्रो राज्यका यो ग्रामीण कर्मचारी जो चाहिँ 100 डेजमाथि निर्भर गरिरहेको थिए उहाँहरूले अहिलेसम्म दुःख पाइरहेको छ। यो जनताले राम्रोसँगले बुझ्नुहोस्, यो पार्लियामेन्टमा डिस्कस भइसकेको कुराहरू यो हालै 10 मार्च 2026 को दिन यस्तो भएको। विगतका दिनहरूमा मैले फेरि भनेको थिएँ कि यसरी नै राज्यसभामा चर्चा भएको थियो कि केन्द्र सरकारले चाहिँ चिया बगानको निम्ति के गरेको छ, चिया कर्मचारी चिया श्रमिकहरूको हितको निम्ति चाहिँ के, जनकल्याणको निम्ति के हितकारी पहलहरू उठाउनु भएको छ भन्दा त्यति बेला प्रश्न गर्ने हुन्थ्यो राज्यसभा एमपी टिएमसीका प्रकाश चिकबराइक। अनि जवाब चाहिँ कमर्स एन्ड इन्डस्ट्रीका मिनिस्टर श्री जितेन्द्र प्रसाद, उहाँ मिनिस्टर अफ स्टेट हुनुहुन्छ, उहाँले दिनुभयो कि प्रधानमन्त्री चा PMCSPI भन्छ, प्रधानमन्त्री चा श्रमिक प्रोत्साहन योजनाको तहत पश्चिम बङ्गाल सरकारलाई लगभग 400 करोड जस्तो आवन्टन गरिसकेको छ उहाँहरूको हितको लागि। अब तर यो स्किम चाहिँ टी बोर्डको थ्रु भएर यसको इम्प्लिमेन्ट गर्नुको लागि चाहिँ फेरि राज्य सरकारकै त्यहाँनिर भूमिका छ। अन्त राज्य सरकारले स्टेट लेभल कमिटी बनाएर अब हरेक टी गार्डनमा के के समस्या छ, त्यहाँ के के आवश्यकता छ, त्यहाँको के के पूर्वाधारहरूको जरुरत छ, यो सबै चिजहरू यो प्रपोजल बनाएर चाहिँ स्टेट लेभल कमिटीले चाहिँ टी बोर्डलाई बुझाएपछि चाहिँ फन्ड आउने अनि त्यहाँ काम हुने। तर अहिलेसम्म यो पार्लियामेन्ट डिबेटमै उल्लेख गरिएको छ कि अहिलेसम्म भने पश्चिम बङ्गाल सरकारले यस्तो स्टेट लेभल कमिटी गठनै गरेन र हाम्रो टी गार्डनका श्रमिकहरूलाई यो फन्डबाट, यो जल कल्याणकारी स्किमबाट पनि वञ्चित राखिरहेका छन्, जबकि सेम फन्ड चाहिँ आसाममा लागू भएर त्यहाँका चिया श्रमिकहरूले यसको लाभ उठाइरहेको छ। भनेपछि चाहिँ जनता विरोधी, श्रमिक विरोधी को हुन्, केन्द्र सरकार कि राज्य सरकार? यो हाम्रो जनताले एकदम बुझ्ने समय आएको छ। अब आउँ यो 100 डेजको घोटालामा सबैलाई थाहै भएको कुरो हो नि। म त खुद यसमा 2016मै जुन हिसाबले घोटाला भइरहेको थियो 100 डेजमा, काम राम्रोसँगले नगर्ने होइन, सिमेन्टहरू आउँछ अरे मेटेरियल कम्पोनेन्टमा होइन, त्यो सिमेन्टहरू आधा त ग्राम पञ्चायत अफिसमै राख्ने, किन त्यहाँ राख्यो, किन तल त्यो काम गर्ने जग्गामा पुग्दैन, ठाउँमा पुग्दैन भन्दा यही सिमेन्टहरू बेचेर पो ग्राम पञ्चायतका कर्मचारीहरूलाई वेतनहरू दिन्छौँ हामी भन्छ। अब यो कहाँको नियम हो, कहाँ यस्तो छ? अब यो जनता आफै बुझ्नुहोस् यो कति जायज छ, यसमा नैतिकताको आधार के छ? यो खालको घोटालाहरू भइरहेको, कन्ट्र्याक्टरहरू धनी भइरहेको, 100 डेजको कन्ट्र्याक्टरहरू, अब यसको यस्तै हिनामिना त सबैलाई थाहा छैन। अन्त केन्द्र सरकारले पनि याद गरिरहेको हुन्छ नि त, उनीहरूको टिमले याद गरिरहेको अन्त त्यसको लागि उहाँहरूले अब्जेक्सन उठायो अनि त्यसमा कार्य गरो, यसमा कारवाही हुनुपर्छ यो यसको खिलाफ भनेर एक्सन टेकन रिपोर्ट माग्दा दिनु नसक्दा चाहिँ यो फन्ड रोकिएको। तर केही छैन होइन। अब आउँदो दिनहरूमा हामी चाहन्छौँ यस्तो भ्रष्टाचारले लिप्त भएको सरकार यहाँबाट हटोस्। आउँदो चुनावमा हामीले भाजपालाई जिताएर अझै 100 दिन होइन, 125 दिनको यो 100 डेजको बदली 125 डेज, 125 दिनको यो लाइभलीहुड स्किम आइरहेको छ, भिबिजी रामजी भन्छौँ, त्यो एकदमै पारदर्शितासँग चल्नेछ, यो याद गरिराख्नुहोस्। अनि यो भ्रष्टाचारकै कुरामा फेरि भन्न चाहन्छु कि जब यो श्री विमल जलनकै उहाँको एउटा वक्तव्य तपाईँहरूसँग जान अगाडि साझा गर्न चाहन्छु कि 2005मा त उहाँले यसरी डिबेट गर्नुभयो राज्यसभामा, 24 अगस्त 2005 को दिन थियो त्यो। उहाँ एकदम नामी अर्थशास्त्री हुनुको कारणले अब रिजर्भ ब्याङ्क अफ इन्डिया जस्तो संस्थाको गभर्नर हुनुहुन्थ्यो नि। 2011 सालको कुरा उहाँले एउटा लेक्चर दिनुभयो। त्यो लेक्चरको अर्गनाइज है ट्रान्सपेरेन्सी इन्टरनेसनल भन्नेले गरेको थियो। ट्रान्सपेरेन्सी इन्टरनेसनल यो एउटा ग्लोबल बडी हो जसले चाहिँ संसारभरिको देशहरू कतिको भ्रष्टाचार भनेर उहाँको ऱ्याङ्किङ गर्छ। त्यसमा उहाँले भन्नुभएको थियो कि एउटा भ्रष्ट व्यक्तिले 1 रुपियाँको फाइदा उठाउँछ भने नि त्यसको किमत कति चुकाउनुपर्छ समाजले भन्दा चाहिँ 3 देखि 4 रुपियाँसम्म अरे। एउटा भ्रष्ट नेता हामीले हेरिरहेको छौँ, नेताहरू कति धनी हुँदैछ तपाईँहरू सबै आँखाको सामने छैन। उसले 1 रुपियाँको फाइदा उठाउँदैछ भने त्यसको हानि चाहिँ समाजले, समुदायले चाहिँ 3 देखि 4 रुपियाँसम्म हुन्छ अरे। त्यसलाई चाहिँ करप्सन मल्टिप्लायर भन्छ। यो चाहिँ स्पेसली हाम्रो इकोनोमिक्सको स्टुडेन्टहरूले बुझ्ने गर्छन्। अब त्यस्तोसम्म यो भ्रष्टाचारले चाहिँ हामीलाई अब दुर्बल बनाउँछ, यहाँनिर असमानता ल्याउँछ, आर्थिक असमानता, धनी मान्छे धनी भएको भएको, गरिब मान्छे गरिब भएको भएको होइन, त्यस्तो कुराहरू छ। अन्त राम्रोसँगले बुझ्नुहोस् होइन, यहाँनिर यो सत्ता परिवर्तन एकदमै अनिवार्य छ। यो भ्रष्टाचारको संस्कार हटाउनुको लागि, त्यो भाइ भतिबाजको संस्कार हटाउनुको लागि चाहिँ आउँदो चुनावमा चाहिँ हामीले टिएमसी सरकारलाई हटाएर कुनै हालतमा यसलाई हटाउनुपर्छ। अनि भाजपा सरकारलाई लिएर एकदमै जवाबदेही पारदर्शितापूर्णको एउटा संस्कार यहाँनिर स्थापित गर्नुपर्छ भन्दै यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद।